नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी काउन्टिङ सेप्स भनेर पढ्न गइरहेछौँ। आज चाहिँ हामी काउन्टिङ सेप्स भने के हो र काउन्टिङ सेप्समा के के पर्छ भनेर आज हामी पढ्छौँ। सुरुमा सिकौँ काउन्टिङ सेप्स भने के हो। काउन्टिङ सेप्स भनेको जियोमेट्रिकल सेप्सलाई काउन्ट गर्नु हो। अनि जियोमेट्रिकल सेप्स भनेको चाहिँ सर्कल, ट्रायङ्गल, रेक्ट्याङ्गलहरू भनेको चाहिँ जियोमेट्रिकल सेप्स भनेर मानिन्छ। ट्रायङ्गल, रेक्ट्याङ्गलहरू भनेको जियोमेट्रिकल सेप्स। जियोमेट्रिकल सेप्सलाई काउन्ट गर्नु भनेको काउन्टिङ सेप्स भनेर बुझिन्छ। हामीले काउन्टिङ सेप्स भनेर बुझ्यौँ। यदि फेरि बुझेनौँ भने फेरि एकचोटि हेरौँ। काउन्टिङ सेप्स भनेको जियोमेट्रिकल सेप्सलाई काउन्ट गर्नु हो र जियोमेट्रिकल सेप्स भनेको चाहिँ circle, triangle, rectangle, curve line, straight line हो, तिनीहरू भनेको चाहिँ जियोमेट्रिकल सेप्समा पर्छ। फेरि एकचोटि भनौँ, काउन्टिङ सेप्स भनेको जियोमेट्रिकल सेप्सलाई काउन्ट गर्नु हो। अनि जियोमेट्रिकल सेप्स भनेको कस्तो सेप्स हो भन्दाखेरि सर्कल, ट्रायङ्गल र रेक्ट्याङ्गल भनेको चाहिँ जियोमेट्रिकल सेप्समा पर्छ। काउन्टिङ सेप्स भनेको जियोमेट्रिकल सेप्सलाई काउन्ट गर्नु हो र जियोमेट्रिकल सेप्स भनेको के हो भन्दाखेरि सर्कल, ट्रायङ्गल र रेक्ट्याङ्गल। र आज हामी चाहिँ यही जियोमेट्रिकल सेप्सहरूकै बारेमा पढ्न गइरहेछौँ। सुरु गरौँ। अहिले चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि काउन्टिङ सेप्स भनेको के हो भनेर बुझ्यौँ। त्यसको डेफिनेसन त होइन, तर काउन्टिङ सेप्स भनेर के हो भनेर हामीले बुझ्यौँ। कसैले काउन्टिङ सेप्स भनेको के हो भनेर सोध्यो भने तपाईँले यो भन्न सक्नुहुन्छ। के भन्न सक्नुहुन्छ भन्दाखेरि काउन्टिङ सेप्स भनेको जियोमेट्रिकल सेप्सलाई भनिन्छ र जियोमेट्रिकल सेप्स भनेको चाहिँ triangle, circle, rectangle, curve line र स्ट्रेट लाइन भनेको जियोमेट्रिकल सेप हो। र आज चाहिँ हामी यिनीहरूकै बारेमा पढ्न गइरहेको छौँ। र सुरु गरौँ। फर्स्टमा छ कर्भ लाइन। कर्भ लाइन भनेको, कर्भ लाइनको स्पेलिङ चाहिँ CURVED, curve भनेको कर्भ लाइन फर्स्टमा छ LINE। Curve line भनेको हल्लिएको लाइन, यो लाइनलाई कर्भ लाइन भनिन्छ। अनि यो मात्र होइन, यो लाइनलाई पनि कर्भ लाइनै भनिन्छ, यो लाइनलाई पनि कर्भ लाइनै भनिन्छ र यो लाइनलाई पनि कर्भ लाइन नै भनिन्छ। फेरि एकचोटि हेरौँ। कर्भ लाइन भनेको खुम्चिएको लाइन। जस्तै फर इक्जाम्पल भनौँ, तपाईहरुकै माथि इक्जाम्पल एकचोटि बनाऊँ। तपाईँ यहाँ हुनुहुन्छ अरे, तपाईँले एउटा डोरी समात्नु भएको छ अरे, अनि अर्कोपट्टि एउटा साथी छन् अरे, तिम्रो तपाईँको साथी हुनुहुन्छ अरे अर्कोपट्टि हो। अनि तपाईँहरू दुईजना मिलेर तपाईँको यो डोरी समातेको हात यसो यसो गरेर घिचिक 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 हल्लाउनु भयो भने त डोरी त सिधा बस्दैन, त्यो डोरी यस्तो हुन्छ हो। यसलाई कर्भ लाइन भनिन्छ। यस्तो खालको यो भनेको स्ट्रेट लाइन भयो। यो स्ट्रेट लाइन भनेको कर्भ भनिँदैन, यो भनेको कर्भ लाइन होइन, यो भनेको स्ट्रेट लाइन हो। कर्भ लाइन भनेको यस्तो हल्लिएको लाइन, यस्तो भए पनि हुन्छ, यस्तो भए पनि हुन्छ, यस्तो भए पनि हुन्छ, यस्तो भए पनि हुन्छ, यो भए पनि हुन्छ, यो भए पनि, जो स्ट्रेट हुनु भएन त्यो स्ट्रेटलाई बाङ्गोटिङ्गो हुनु भएपछि त्यो भनेको कर्भ लाइन भनेर बुझिन्छ। यहाँ एकचोटि बनाऊँ। कर्भ लाइन भनेको यस्तो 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 पनि हुन्छ। जे होस् हल्लिनु पर्यो त्यो लाइन, त्यसैले त्यसलाई कर्भ भन्छ। कर्भ भनेको खुम्चिएको, दोब्रेको अथवा घिजिङ घिजिङ भएकोलाई कर्भ लाइन भनिन्छ। कर्भ लाइन भनेर हामीले बुझ्यौँ। कर्भ लाइन पछि छ अर्को सेकेन्ड नम्बरमा छ straight line. STRAIGHT straight LINE straight line भनिएको। कर्भ लाइन भनेको खुम्चिएको लाइनलाई स्ट्रेट कर्भ लाइन भनिन्छ र स्ट्रेट लाइन भनेको सिधा लाइनलाई STRAIGHT straight LINE line भनिन्छ। अघि नै हामीले कर्भ लाइनको इक्जाम्पल कसरी दियौँ त? तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले एउटा डोरी समात्नु भएको छ, तपाईँको साथी अर्को साइडमा हुनुहुन्छ, उहाँले पनि डोरी समात्नु भएको छ र तपाईँ दुईजनाले डोरी हल्लाउनु भयो भने त्यो डोरी यसो यसो होला अथवा यस्तो होला अथवा यस्तो होला। यो भनेको चाहिँ कर्भ लाइन भनेर हामीले बुझेको थियौँ। र स्ट्रेट लाइन भनेको चाहिँ यही, यसमै इक्जाम्पल दिउँ। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको साथी यहाँ हुनुहुन्छ, तपाईँहरूकै डोरी समात्नु भएको छ हो। त्यो डोरीलाई तपाईँले यता, तपाईँ यहाँ हुनुभएको छ त्यसैले तपाईँ यता तन्काउनु भयो र तपाईँको साथी यता हुनुहुन्छ र उहाँले यता तन्काउनु भयो। अपोजिट साइडमा तन्काउनु भयो भने त्यो डोरी तन्किन्छ र त्यो डोरी तन्क्यो भने स्ट्रेट हुन्छ हो, त्यसलाई स्ट्रेट लाइन भनिन्छ। स्ट्रेट लाइन भनिन्छ। स्ट्रेट लाइन भनेको सिधा लाइनलाई, स्ट्रेट भनेको सिधा, सिधा भनेको स्ट्रेट भनिन्छ। कुरो बुझ्नु भएन? स्ट्रेट भनेको सिधा हो र सिधा भनेको स्ट्रेट, दुइटै एउटै नै हो। फेरि एकचोटि कर्भ र स्ट्रेटलाई रिभाइज गरौँ। कर्भ लाइन भनेको यस्तो पनि हुन सक्छ, यो पनि हो, यो पनि हो, यो पनि हो, यो पनि हो। तपाईँले भने जस्तो कर्भ जस्तो पनि कर्भ हुन्छ, यो पनि हो, यो पनि हो, जस्तो पनि कर्भ लाइन हो। तर त्यो कर्भ लाइन कर्भ नै हुनुपर्छ। कर्भ भनेको यस्तो खालकोलाई, यस्तो हल्लिएकोलाई कर्भ भनिन्छ। कर्भ भनेको जस्तै तपाईँले एउटा फलामको सानो पातलो टुक्रा लिनुभयो र तपाईँले यता समात्नुभयो अनि यता समात्नुभयो, त्यसलाई तपाईँले यसलाई यता तल झार्नुभयो र यसलाई यता तल झार्नुभयो अनि यसलाई खुम्चाउनु भयो अनि यो यस्तो खालको भयो भने यो पनि कर्भ नै भयो। यो भनेको कर्भ बनाउनु भयो, त्यसलाई तपाईँले खुम्चाउनु भयो हो, त्यसलाई कर्भ पनि भनिन्छ। अब स्ट्रेट हेरौँ। स्ट्रेट लाइन एकचोटि रिभाइज गरौँ। स्ट्रेट भनेको चाहिँ त्यस्तो थरी थरीमा हुँदैन। स्ट्रेट भनेको सिधा लाइनलाई स्ट्रेट भनिन्छ, अरूहरू छैन। यस्तो कि अलि माथि गएको कि, स्ट्रेट भनेको सिधा हुनुपर्छ। स्ट्रेट भनेको तलमाथि हुनु हुँदैन, तलमाथि यस्तो बेन्ड भएको हुनु हुँदैन। बेन्ड भएको तलमाथि भएको त कर्भ लाइन हो। स्ट्रेट लाइन भनेको सिधा हुनुपर्छ। स्ट्रेट लाइन भनेको कस्तो हुन्छ त? यहाँ पनि छ, यो पनि एउटा स्ट्रेट लाइन नै हो, यो पनि एउटा स्ट्रेट लाइन नै हो, यो पनि एउटा स्ट्रेट लाइन नै हो। यो लाइन अलिक तल गएको लाइन, तर यो खुम्चिनु भएन, यस्तो यस्तो हुनु भएन, यस्तो पनि हुनु भएन।
यो राइट एन्सर हो। यस्तो पनि हुन सक्छ कहिलेकाहीँ, यो पनि हो। अनि कहिलेकाहीँ त अलिकति बाङ्गो पनि हुनसक्छ। यो बाङ्गो होइन, यो स्ट्रेट हो, तर उसको एङ्गल अलि फरक भएको। तपाईले कुरा बुझ्नुभयो। स्ट्रेट भनेको सिधालाई स्ट्रेट भन्छ, त्यो सिधै हुनुपर्छ, त्यो तलतिर फेस गरेको नि हुनसक्छ, माथितिर फेस गरेको नि हुनसक्छ, यस्तो सिधा स्ट्रेट पनि हुनसक्छ, त्यो थाहा भएन, तर स्ट्रेट चाहिँ स्ट्रेट हुनुपर्छ। कर्भ भनेको त यता माथि गयो नि कर्भ नै हो, तल गयो नि कर्भ नै हो। स्ट्रेट भनेको यस्तो सिधा भएर माथि गयो नि स्ट्रेटै हो, तल गयो नि स्ट्रेट नै हो। हामीले स्ट्रेट र कर्भ लाइन बुझ्यौँ। त्यसपछि कर्भ लाइन पछि आउँछ स्ट्रेट लाइन, स्ट्रेट लाइन पछि आउँछ 3 नम्बरमा ट्रायङ्गल। ट्रायङ्गलको स्पेलिङ चाहिँ TRIANGLE, triangle. फेरि एकचोटि भनौँ यिनीहरूलाई, अब यिनीहरूको नेम एकचोटि फेरि दोहोऱ्याऊँ। कर्भ लाइन, फेरि एकचोटि भनौँ, तपाईँहरू नि भन्नु कर्भ लाइन। त्यसपछि छ स्ट्रेट लाइन, तपाईँहरू नि सँगसँगै भन्नु स्ट्रेट लाइन, फेरि स्ट्रेट लाइन। त्यसपछि छ ट्रायङ्गल, फेरि ट्रायङ्गल। ट्रायङ्गल भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि यो भनेको ट्रायङ्गल हो, तिनटा कुना भएको, तिनटा कुना र तिनटा कुना यसरी जोडिएको। यस्तै मात्र होइन, जस्तो पनि ट्रायङ्गल हुन्छ, तर तिनटा कुना हुनु पर्यो, तिनटा चुच्चो हुनु पर्यो। जस्तै कस्तो भन्दाखेरि यो पनि ट्रायङ्गल नै हो, तिनटा कुना छ नि, यो पनि एउटा ट्रायङ्गल नै हो। यो पनि तिनटा कुना छ नि, त्यसैले यो पनि ट्रायङ्गलै हो। ट्रायङ्गल भनेको तिनटा कुना भएको सेप, तिनटा कुना भएको ज्योमेट्रिकल सेपलाई ट्रायङ्गल भनिन्छ। कुरो बुझ्नुभयो होइन? ट्रायङ्गल पनि हामीले बुझ्यौँ, ट्रायङ्गल पनि हामीले बुझ्यौँ। कर्भ लाइन भनेको खुम्चिएको लाइनलाई कर्भ भनिन्छ, स्ट्रेट लाइन भनेको सिधा लाइनलाई स्ट्रेट भनिन्छ र ट्रायङ्गल भनेको तिनटा कुना भएको र तिनटा कुना यसरी टाँसिएको जोडिएकोलाई ट्रायङ्गल भनिन्छ। त्यसपछि छ फोर्थ नम्बरमा रेक्ट्याङ्गल। रेक्ट्याङ्गलको स्पेलिङ हो RECTANGLE। यसलाई प्रोनाउन्स गरौँ रेक्ट्याङ्गल। फेरि भनौँ रेक्ट्याङ्गल। रेक्ट्याङ्गल भनेको कस्तो सेप भन्दाखेरि रेक्ट्याङ्गल भनेको यहाँ सिधा हुन्छ, त्यसपछि पर अलि लाम्चो हुन्छ, फेरि माथि सिधा हुन्छ, अनि यता आएर टाँसिन आएपछि यो भयो रेक्ट्याङ्गल। रेक्ट्याङ्गल भनेको चारवटा चुच्चो हुन्छ रेक्ट्याङ्गलको चाहिँ। कुरो बुझ्नुभयो होइन? चारवटा चुच्चो भएको र लाम्चो। लाम्चो भनेको जस्तो पनि लाम्चो, कस्तो पनि लाम्चो भन्दाखेरि यो होइन, यो पनि एउटा रेक्ट्याङ्गल नै हो, यो पनि एउटा रेक्ट्याङ्गलै हो। यो चुच्चा भएको, चारवटा चुच्चो भएको र अलि लाम्चो भएकोलाई के भनिन्छ? रेक्ट्याङ्गल भनिन्छ। फेरि यो कर्भ फर्स्टदेखि फोर्थसम्म प्रोनाउन्स गरौँ। यो प्रोनाउन्स चाहिँ धेरै जरुरी र इम्पोर्टेन्ट पनि हो। फर्स्टमा के छ? Curve line. के छ? Curve line. त्यसपछि छ स्ट्रेट लाइन, स्ट्रेट लाइन। त्यसपछि छ ट्रायङ्गल, ट्रायङ्गल, रेक्ट्याङ्गल, रेक्ट्याङ्गल। फेरि एकचोटि भनौँ, curve line, straight line, triangle, rectangle. Triangle र रेक्ट्याङ्गल उस्ता उस्तै सुनिन्छ तर छुट्टा छुट्टै हो। ट्रायङ्गल भनेको तिनवटा कुना भएकोले त्यसलाई ट्रायङ्गल भनिएको हो। तिनवटा कुना छ नि, त्यसैले ट्रायङ्गल। रेक्ट्याङ्गल चाहिँ चारवटा कुना भएकोले त्यसलाई रेक्ट्याङ्गल भनेको। चारवटा कुना मात्र होइन, चारवटा कुना छ तर त्यो लाम्चो पनि छ, त्यसैले त्यसलाई रेक्ट्याङ्गल भनिएको हो। फोर्थ रेक्ट्याङ्गल पछि आउँछ 5 नम्बरमा सर्कल। फेरि एकचोटि हो यसलाई प्रोनाउन्स गरौँ, सर्कल, फेरि सर्कल। अनि यसको कतिवटा लेटर छन् त? एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा। CIRCLE। के अरे? CIRCLE, circle. फेरि एकचोटि भनौँ, सर्कल, सर्कल। सर्कल भनेको कस्तो सेप भन्दाखेरि यस्तो गोलो सेपलाई सर्कल भनिन्छ। यता थेप्चेको यो पनि भएन, यसलाई सर्कल भनिन्छ। यता कुटुक कुटुक भएको, उता कुटुक कुटुक भएको, सर्कल गर्दा यता लाम्चो गएर नि यता गएर नि यस्तो जोडिएको यो सर्कल भएन। यो के हो भयो त? सर्कल भनेको ठ्याक्क ठ्याक्क यता र उता, यता र उता सेम हुनुपर्छ। यता अलिकति थेप्चेको, यताबाट अलि यता गएको, अनि यताबाट अलि यता गएर यस्तो जोडिएको सर्कल हुँदैन। अनि फेरि एकचोटि बनाऊँ, यताबाट गएर सिधा हुनुपर्छ, यस्तो पनि भएन। यता यहाँ अलिकति निक्लेको छ, यहाँ अलिकति छिरेको छ, यता अलिकति कर्भ भएको छ, त्यस्तो हुनु भएन। ठ्याक्क पर्फेक्ट सर्कल। पर्फेक्ट सर्कल त सुरुमा हुँदैन, तर पछि हामीले प्र्याक्टिस गर्नुपर्छ। सर्कल भनेको सिधा सिधा होइन, गोलो भएपछि त्यसलाई सर्कल भनिन्छ। यसलाई यो हो सर्कल। यताबाट गएर यहाँबाट भित्र छिरेको सर्कल हुँदैन। यहाँबाट यस्तो गरौँ, यस्तो कहाँ यो सर्कल भयो त? यहाँभित्र छिरा छ, यो अलिकति बाहिर निस्क्या छ, त्यो भएन। पर्फेक्ट राम्रो हुनुपर्छ। यदि पर्फेक्टै भएन भने पनि यस्तो भए पनि ठिकै छ। सुरुमा चाहिँ कसैलाई पनि केही हुँदैन, तर सर्कल बनाउँदा ठ्याक्क यस्तै बनाउने कोसिस गर्नुपर्छ। रेक्ट्याङ्गल बनाउँदा ठ्याक्क यस्तै बनाउने कोसिस गर्नुपर्छ र ट्रायङ्गल बनाउँदा यस्तै कोसिस गर्नुपर्छ। रेक्ट्याङ्गल बनाउँदा नि यस्तै कोसिस गर्नुपर्छ, स्ट्रेट लाइन बनाउँदा नि यस्तै कोसिस गर्नुपर्छ र कर्भ लाइनलाई पनि यस्तै। कर्भ भनेको चाहिँ जस्तो बनाउँदा नि हुन्छ। कर्भ लाइन चाहिँ तपाईँको मर्जीले बनाउँदा पनि हुन्छ। यसलाई नि तपाईँले कर्भ लाइन भन्न सक्नुहुन्छ, यसलाई नि कर्भ लाइन भन्न सक्नुहुन्छ। तर यस्तो सिधा गरेर नि यता आएर यस्तो गएकोलाई यसलाई कर्भ लाइन भन्न मिल्दैन। कर्भ लाइन भनेको बेन्ड हुनैपर्छ, लुतुक पुतुक यताउता यताउता गएको हुनुपर्छ। सिधा भएर फेरि यता गएर फेरि यस्तो यस्तो गएको चाहिँ कर्भ लाइन हुँदैन। फेरि एकचोटि यसको ड्र बनाऊँ। एकछिन सम्झिनु कस्तो थियो। सुरुमा छ कर्भ लाइन। कर्भ लाइन कस्तो थियो त एकचोटि सम्झिनु त। कर्भ लाइन भनेको बाङ्गो टिङ्गो, बाङ्गो टिङ्गोलाई कर्भ लाइन भनिन्छ हो।
यसलाई कर्भ लाइन भनिन्छ। कर्भ लाइन भनेको यो मात्र होइन, कस्तो कस्तो थियो त, माथिबाट गएको सिधा भएर तल गएर घुमेको चाहिँ यो कर्भ लाइन हुँदैन, सुरुदेखि घुम्दै घुम्दै जानुपर्छ। कर्भ लाइन आयो। स्ट्रेट लाइन भनेको सिधा लाइनलाई स्ट्रेट लाइन भनिन्छ। स्ट्रेट लाइन भनेको नि यता अगाडि गएर अलिकति तल गएर यस्तो गरेर हुँदैन। स्ट्रेट लाइन भनेको यहाँ माथिबाट तल गए पनि स्ट्रेटै हुनुपर्छ र तलदेखि माथि गए पनि स्ट्रेट नै हुनुपर्छ। स्ट्रेट लाइन पनि बुझ्यौँ फेरि हामीले। ट्रायङ्गल भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि ट्रायङ्गलमा के भनेको थिएँ मैले अघि नभन्दा तिनवटा कुना हुन्थ्यो होइन ट्रायङ्गलको, भनेपछि यस्तो हुने भयो होइन। ट्रायङ्गल तिनवटा कुना छ र तिनवटा कुना जोडिएको, यस्तो पनि ट्रायङ्गल नै हो। तिनवटा कुना हुनुपर्छ ट्रायङ्गलको भनेको। ट्रायङ्गल पनि हामीले बुझ्यौँ। ट्रायङ्गल पछि छ रेक्ट्याङ्गल। रेक्ट्याङ्गल भनेको के हो भन्दाखेरि चारवटा कुना भनेको थिएँ मैले। चारवटा कुना पनि कस्तो खालको कुना भन्दाखेरि लाम्चो खालको, भनेपछि यो भनेको रेक्ट्याङ्गल भयो। चारवटा कुना छ। चारवटा कुना भन्दैमा यस्तो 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 पार्दै यस्तो सिधा पार्ने होइन, यो भनेको अर्कै भयो, यो अर्कै सेप हो, यो ट्रायङ्गल भएन। ट्रायङ्गल भनेको लाम्चो हुनुपर्छ र चारवटा कुना हुनुपर्छ, त्यसपछि मात्र पर्फेक्ट ट्रायङ्गल हुन्छ। हामीले ट्रायङ्गल पनि बुझ्यौँ। त्यसपछि छ सर्कल। सर्कल भनेको कस्तो थियो भन्दाखेरि सर्कलको त कुनै कुना पनि थिएन। यसो सम्झिँदाखेरि सर्कलको कुना थियो र थिएन नि। सर्कल भनेको कुनै पनि कुना नभएको पर्फेक्ट, यसलाई सर्कल भनिन्छ। फेरि पर्फेक्ट भन्नाले यस्तो पार्नुभयो भने यो सर्कल भएन, यो अर्कै सेप बन्यो। त्यसैले सर्कल भनेको जस्तै अब सर्कल भनेको ठ्याक्क गोलो नै हुनुपर्छ, गोलो चिजलाई सर्कल भनिन्छ। गोलो फेरि यताबाट गएर यता ठुलो भएर अनि यहाँबाट नि यो पनि गोलो होइन, यहाँ यस्तो गएपछि यो गोलो होइन, यहाँ धेरै निक्लेछ, यहाँ यस्तो भएर निक्लेको छ, यो गोलो हुँदैन। सर्कल भनेको ठ्याक्कै यस्तै बनाउने कोसिस गर्नुपर्छ। आज चाहिँ हामीले के के पढ्यौँ भन्दाखेरि कर्भ लाइन भनेको के हो, स्ट्रेट लाइन भनेको के हो, ट्रायङ्गल भनेको के हो, रेक्ट्याङ्गल भनेको के हो र सर्कल भनेको के हो पनि बुझ्यौँ। र अर्को कुरा काउन्टिङ सेप्स भनेको के हो र ज्योमेट्रिकल सेप्स कसलाई भनिँदो रहेछ भनेर नि हामीले बुझ्यौँ। र यदि तपाईँले मैले पढाएको बुझ्नु भएन भने अथवा अर्कै च्याप्टर पढ्ने मन थियो भने अथवा अर्कै सब्जेक्ट पढ्ने मन थियो भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले हामीलाई कल पनि गर्न सक्नुहुन्छ। फोन नम्बर हो 9849595895 मा तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँको प्रब्लम अर्को भिडियोमा आउनेछ। आजको लागि thank you.